कक्षा 9 को बेलना र गोला भन्ने यो च्याप्टर नम्बर 7 को दोस्रो भाग हामीले आज गोला भन्ने पढ्दैछौँ। यसलाई चाहिँ स्फेयर भनेर भनिन्छ। इङ्ग्लिसमा बेलनालाई सिलिन्डर भनिन्थ्यो भने यसलाई स्फेयर भनिन्छ। र हामीले चाहिँ आज गोलाको विभिन्न भागको क्षेत्रफल र आयतन निकालेर हेर्नेछौँ। यहाँ हेर्न सक्नुहुन्छ, मैले सूत्रहरू लेखेको छु। गोला र अर्धगोला भनेर यहाँ दुईटा कुरा छ। एक गोलालाई चाहिँ हामीले आधा गऱ्यौँ भने चाहिँ त्यसको अर्धगोला बन्छ। गोलाको इक्जाम्पल चाहिँ तपाईँहरूले फुटबललाई, भलिबललाई लिन सक्नुहुन्छ, त्यो चाहिँ गोला हो। गोलो भनेको चाहिँ यहाँ सर्कललाई चाहिँ गोला भनिँदैन, यो गोला भनेको चाहिँ स्फेयर हो, जसलाई चाहिँ हामीले बलको रूपमा हेर्न सकिन्छ। र यहाँ चाहिँ हामीले गोलाको सतहको क्षेत्रफल र गोलाको आयतन दुईटा निकाल्छौँ भने अर्धगोलाको चाहिँ समतल सतहको क्षेत्रफल अनि वक्र सतहको क्षेत्रफल, पुरा सतहको क्षेत्रफल र आयतन गरेर चारवटा कुरा निकाल्न सकिन्छ। गोलालाई चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ एउटा बल आकृतिको दिएको छ। यो गोला हो भने चाहिँ अर्धगोला चाहिँ ठ्याक्कै यसैको आधा चाहिँ अर्धगोला हुन्छ, गोलाको आधा अर्धगोला हुन्छ भनेर बुझ्नु होला। र यिनी सूत्रहरू एकदमै इम्पोर्टेन्ट छन्। बिना सूत्र चाहिँ हामीले यिनको यो विभिन्न भागको क्षेत्रफल निकाल्न चाहिँ सकिँदैन। त्यसैले सूत्रहरू चाहिँ याद गर्नुपर्ने हुन्छ। र हामीले सुरु गर्छौँ अब प्रश्न नम्बर 1 बाट। प्रश्न नम्बर 1 मा भनेको छ, दिइएको गोलाको सतहको क्षेत्रफल र आयतन पत्ता लगाउनुहोस् भनेको छ। यो चाहिँ गोलाको सतहको क्षेत्रफल भनेको चाहिँ यो पुरै वरिपरिको बाहिरको जति पनि छ त्यो सबै सतहको क्षेत्रफल हो। त्यसैले चाहिँ यसको वरिपरिको क्षेत्रफल र यसको आयतन पत्ता लगाउन भनेको छ। हामीलाई गोलाको सतहको क्षेत्रफल ए बराबर 4 पाई आर स्क्वायर हुन्छ भने चाहिँ गोलाको आयतन भी बराबर 4/3 पाई आर क्युब हुन्छ। दुईटा सूत्र चाहिँ याद गर्नुपर्छ। गोलामा निकाल्न मिल्ने भनेको चाहिँ यसको वरिपरिको क्षेत्रफल हो भने र यसको अर्को भनेको आयतन हो। अब यसमा वक्र सतह भने पनि यही वरिपरिकै क्षेत्रफल हुन्छ र पुरा सतह भने पनि यही नै हुन्छ। त्यसैले गोलाको सतहको क्षेत्रफल भनेको 4 पाई आर स्क्वायर हुन्छ भनेर ख्याल गर्नुहोला। र हामीले सुरु गर्छौँ गोलाको। अब यसमा दिएको चाहिँ छ हामीलाई गोलाको अर्धव्यास दिएको छ, पहिला त्यो लेख्नुहोस्। यसलाई मैले सूत्रहरूलाई छुट्याइदिएँ। हाम्रो 1 नम्बरको आन्सर यहाँबाट सुरु हुन्छ। गोलाको अर्धव्यासलाई हामीलाई थाहा छ आरले जनाइन्छ, आर बराबर 7 सेन्टिमिटर। यो हेर्न सक्नुहुन्छ, यो चाहिँ आधाबाट यता सिधा आएको छ, आधा भनेको बिचबाट यता आएको हुनाले चाहिँ यो अर्धव्यास भयो। यदि यो एक छेउदेखि अर्को छेउसम्म गएको भए चाहिँ व्यास हुन्थ्यो, त्यसैले यो अर्धव्यास भयो। अब हामीलाई थाहा छ गोलाको सतहको क्षेत्रफल यो निकाल्ने सूत्र, यसलाई ए ले जनाइदिनु। क्षेत्रफल ए बराबर 4 पाई आर स्क्वायर हुन्छ। सजिलो छ, 4 को ठाउँमा 4 नै भयो, पाईको मान 22 अपन 7 हुन्छ र आर भनेको चाहिँ 7 सेन्टिमिटरको होल स्क्वायर भयो। यो गर्दाखेरि चाहिँ 4 इन्टु 22 इन्टु 7 7 49 सिएम स्क्वायर भयो अपन 7 गर्दाखेरि चाहिँ अब यसलाई चाहिँ 4 इन्टु 22 इन्टु 49 सिएम स्क्वायर अपन 7 गर्नुभयो भने चाहिँ यसलाई क्यालकुलेटर युज गर्न सक्नुहुन्छ। यो गर्दाखेरि चाहिँ हाम्रो 616 सिएम स्क्वायर चाहिँ हाम्रो मान आउँछ। र यो भनेको चाहिँ हाम्रो गोलाको सतहको क्षेत्रफल हो, भनेको चाहिँ वरिपरिको भागको क्षेत्रफल चाहिँ हाम्रो 616 सिएम स्क्वायर आयो। यो भयो हाम्रो गोलाको सतहको क्षेत्रफल। त्यसपछि हाम्रो अर्को भनेको छ यो गोलाको आयतन पत्ता लगाउनुहोस् भनेको छ। गोलाको आयतनलाई भीले जनाइन्छ। भी बराबर सूत्र हुन्छ 4/3 पाई आर क्युब हुन्छ। अब 4/3 जस्ताको जस्तै भयो, पाईको मान 22 अपन 7 भयो र आर क्युब भनेको चाहिँ हाम्रो आर कति छ, 7 सेन्टिमिटर छ। मैले यहाँ लेखेको थिएँ, मिटाएको छु। आर बराबर 7 सेन्टिमिटर भनेर लेख्न सक्नुहुन्छ। 7 सेन्टिमिटरको होल क्युब गर्नुभयो भने चाहिँ 4 इन्टु यो 22 माथिका सबै गुणान गरिदिनु, 22 इन्टु 7को क्युब भनेको चाहिँ 7 7 49 7 343 सिएम क्युब हुन्छ। यो चाहिँ सिएम क्युब, यहाँ सिएमको होल पावरमा 3 छ, त्यसैले सिएम क्युब भयो। 7को क्युब गर्दाखेरि चाहिँ 343 आउँछ, अपन तलपट्टि 3 र 7 गुणन गर्नुभयो भने चाहिँ 21 भयो। अब यसलाई चाहिँ 4 इन्टु 22 इन्टु 343 अपन 21 गर्नुभयो भने चाहिँ 1437.33 सिएम क्युब चाहिँ हाम्रो यसको आयतन आउँछ। हामीलाई गोलाको आयतन निकाल्न भनेको थियो। गोलाको आयतन भी बराबर 4/3 पाई are cube हुन्छ, सूत्र चाहिँ याद गर्नुहोला। त्यसपछि हामीले अरू केही गरेको छैनौँ, पाईको मान र आरको मान राख्यौँ, माथिको माथिसँग गुणान गरिदियौँ, तलको तलसँग गुणान गरेर 21ले यो माथिकोलाई भाग गर्दाखेरि चाहिँ 1437.33 सिएम क्युब चाहिँ हाम्रो आन्सर आयो र यो भयो हाम्रो गोलाको आयतन। त्यसै गरी हाम्रो 2 नम्बरमा भनेको छ अर्धगोलाको विभिन्न सतहहरूको क्षेत्रफल निकाल्न भनेको छ। यहाँ हेर्न सक्नुहुन्छ दिइएको अर्धगोलाको समतल सतहको क्षेत्रफल, वक्र सतहको क्षेत्रफल, पुरा सतहको क्षेत्रफल र आयतन पत्ता लगाउनुहोस् भनेको छ। यो चाहिँ हाम्रो चित्र हो। यो प्रश्नको यो भए जस्तै यो प्रश्नको यो चित्र हो। 28 सेन्टिमिटर यसको अर्धव्यास दिएको छ र यो चाहिँ अर्धगोला हो। 28 सेन्टिमिटर अर्धव्यास भएको अर्धगोला हो भनेपछि हामीले पहिला चाहिँ यसमा दिएको कुरा लेखौँ। यहाँ भनेको छ हाम्रो अर्धव्यास, अर्धगोलाको अर्धव्यास लेख्न सक्नुहुन्छ। अर्धगोलाको 2 नम्बरको अर्धगोलाको अर्धव्यास, अर्धव्यासलाई हामीले आरले जनाइन्छ, आर बराबर 28 सेन्टिमिटर भयो। अब हामीलाई निकाल्न भनेको छ पहिलो समतल सतहको क्षेत्रफल। अर्धगोलाको समतल सतहको क्षेत्रफल ए बराबर के हुन्छ? समतल सतहको क्षेत्रफल, अर्धगोलाको समतल सतहको क्षेत्रफल ए बराबर पाई आर स्क्वायर हुन्छ। यो भनेको समतल सतह भनेको चाहिँ यो अगाडिको भाग हो, जुन चाहिँ बिचबाट काटिएको भाग हुन्छ। यो माथिपट्टिको, यदि माथि फर्काउने हो भने चाहिँ माथिपट्टिको जुन समतल सतह हुन्छ त्यसैको क्षेत्रफल भनेको हो। यो भनेको चाहिँ अब पाईको मान राख्नुहुन्छ तपाईँहरूले 22/7 इन्टु आर स्क्वायर भनेको चाहिँ कति छ हाम्रो 28 चाहिँ आर छ, 28 सेन्टिमिटरको होल स्क्वायर, 22 इन्टु 28 सेन्टिमिटर इन्टु 28 सेन्टिमिटर अपन तलपट्टि 7 आयो। यहाँ मैले के गरेँ, 28 सेन्टिमिटरको होल स्क्वायर थियो, 28 सेन्टिमिटर इन्टु 28 सेन्टिमिटर गरेँ र अब यसलाई गुणान गर्दाखेरि, गुणान गर्नु माथिकोलाई सबैलाई गुणान गरेर 7ले भाग गर्नुभयो भने चाहिँ यो क्यालकुलेट गर्दाखेरि चाहिँ 2464 सिएम स्क्वायर चाहिँ हाम्रो आन्सर आउँछ। समतल सतहको क्षेत्रफल निकाल्न भनेको थियो, त्यसको सूत्र पाई आर स्क्वायर भयो। पाईको मान 22/7 इन्टु आर हामीलाई दिएको थियो 28 सेन्टिमिटर, 28 सेन्टिमिटरको होल स्क्वायर भनेको चाहिँ 28 इन्टु 28 भयो। यसलाई दुईपटक गुणान गर्यो, इन्टु 22 अपन 7 गर्दाखेरि चाहिँ 2464 सिएम स्क्वायर चाहिँ हाम्रो समतल सतहको क्षेत्रफल आयो। त्यसै गरी अर्को सोधेको छ वक्र सतहको क्षेत्रफल भनेर। यो अर्धगोलाको वक्र सतहको क्षेत्रफल, अर्धगोलाको वक्र सतहको क्षेत्रफल ए, यसलाई हामीले कर्भ सर्फेस एरिया भनेर बुझिन्छ, त्यसैले सिएसए ले निकालौँ। अर्धगोलाको वक्र सतहको क्षेत्रफल सिएसए बराबर के हुन्छ, 2 पाई आर स्क्वायर चाहिँ यसको सूत्र हुन्छ। अब यो 2 को ठाउँमा 2 नै भयो, पाईको मान 22/7 भयो, इन्टु आर स्क्वायर भनेको चाहिँ 28 सेन्टिमिटरको होल स्क्वायर भयो। अब यसपछि चाहिँ 2 इन्टु 22 इन्टु यो माथिको 28 को स्क्वायर गर्नुभन्दा 28 सेन्टिमिटर इन्टु 28 सेन्टिमिटर अपन तलपट्टि 7 भयो। अब यो सबैलाई क्यालकुलेट गर्दाखेरि चाहिँ तपाईँहरूको 49 28 भनेको चाहिँ 4928 सिएम स्क्वायर चाहिँ आन्सर आउँछ। यो भयो तपाईँहरूको अर्धगोलाको वक्र सतहको क्षेत्रफल। वक्र सतहको क्षेत्रफललाई सिएसए ले जनाइन्छ, कर्भ सर्फेस एरिया। यसको सूत्र 2 पाई आर स्क्वायर भयो।
यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ, यो सूत्रहरू चाहिँ याद गर्नु होला। त्यही सूत्रमा चाहिँ मान राखेका मात्रै छौँ हामीले। अनि 2 2 नै भइहाल्यो, पाइको मान 22 अपन 7 इन्टु 28 को स्क्वायर भनेको चाहिँ 28लाई दुई पटक गुणन गऱ्यौँ अपन 7 गरेर चाहिँ यो क्यालकुलेट गर्न सक्नुहुन्छ क्यालकुलेटरबाट। त्यो गर्दाखेरि चाहिँ 49 28 अर्थात् 4928 चाहिँ हाम्रो सिएम स्क्वायर चाहिँ अर्धगोलाको वक्र सतहको क्षेत्रफल आयो। त्यसपछि हाम्रो प्रश्नले अर्को निकाल्न भनेको छ पुरा सतहको क्षेत्रफल भनेर। अर्धगोलाको पुरा सतहको क्षेत्रफल, पुरा सतहको क्षेत्रफललाई हामीले टिएसए ले जनाइन्छ। टिएसए भनेको टोटल सर्फेस एरिया बराबर के छ सूत्र 3 पाई आर स्क्वायर। यो हेर्न सक्नुहुन्छ, समतल सतहको पाई आर स्क्वायर थियो, वक्र सतहको क्षेत्रफल 2 पाई आर स्क्वायर छ, पुरा सतहको क्षेत्रफल 3 पाई आर स्क्वायर छ। र यो यसलाई चाहिँ हामीले पहिला यो पाई आर स्क्वायर निकालेर त्यसपछि इन्टु 2 गरेर वक्र सतहको र इन्टु 3 गरेर चाहिँ पुरा सतहको निकाल्न पनि सकिन्छ। अहिले हामीले चाहिँ यो मेटाएको हुनाले चाहिँ छुट्टा छुट्टै गरिरहेको छौँ। र 3 इन्टु पाई भनेको चाहिँ 22 अपन 7 भयो, इन्टु आर भनेको चाहिँ 28 सेन्टिमिटरको होल स्क्वायर गरिदिनु। यो गर्दाखेरि चाहिँ 3 इन्टु 22 इन्टु 28 को 28 सिएमको होल स्क्वायर एकैचोटि निकाल्न नि सक्नुहुन्छ, अथवा 28 cm into 28 cm upon तलको 7ले भाग गरिदिनुहोस्। यो गर्दाखेरि चाहिँ तपाईँहरूले माथिको गुणान गर्नुहोस् र 7ले भाग गर्दाखेरि चाहिँ तपाईँहरूको 7392 सिएम स्क्वायर चाहिँ यसको मान आउँछ, अर्थात् पुरा सतहको क्षेत्रफल आउँछ। अर्धगोलाको पुरा सतहको क्षेत्रफल निकाल्ने सूत्र 3 पाई आर स्क्वायर भयो, 3 यहीँबाट आयो, अनि त्यसपछि पाईको मान 22 अपन 7 इन्टु आर स्क्वायर भनेको चाहिँ 28 सेन्टिमिटरको whole square, 28 centimetre into 28 centimetre into 22 into 3 गर्दाखेरि चाहिँ अपन तलपट्टिको 7 गर्दाखेरि चाहिँ 7392 सिएम स्क्वायर चाहिँ हाम्रो मान आयो, जुन चाहिँ पुरा सतहको क्षेत्रफल हो। त्यसपछि 2 नम्बरको अन्तिममा भनेको छ आयतन पत्ता लगाउनुहोस् भनेको छ। यो अर्धगोलाको आयतन पत्ता लगाउने हो। अर्धगोलाको आयतनलाई भी ले जनाइन्छ। भी बराबर हाम्रो सूत्र छ 2/3 पाई आर क्युब छ। हेर्नुभयो भने चाहिँ गोलाको 4/3 थियो, यसको 2/3 छ, ठ्याक्कै यसको आधा छ भनेपछि यसलाई 2/3 इन्टु पाईको मान 22 अपन 7 इन्टु आरको मान कति छ 28 सिएमको होल क्युब भयो। यो गर्दाखेरि चाहिँ 2 इन्टु यो 22 इन्टु यो 28लाई 3 पटक गुणन गरिदिनु, 28 cm into 28 cm into 28 cm upon तलपट्टि 3 इन्टु 7 गर्दाखेरि चाहिँ 21 भयो। अब यो गुणन गर्दाखेरि चाहिँ तपाईँहरूको 45994.67 भनेको चाहिँ 45,994.67 सिएम क्युब चाहिँ आन्सर आउँछ। यो माथिको गुणन गरिदिनुहोस् अनि 21ले भाग गरिदिनु भयो भने चाहिँ 45,994.67 सिएम क्युब आन्सर आउँछ र यो चाहिँ तपाईँहरूको अर्धगोलाको आयतन हुन्छ। हाम्रो अर्धगोलाको आयतन निकाल्ने सूत्र चाहियो, जुन चाहिँ 2/3 पाई आर क्युब भयो, 2/3 यही सूत्रबाट आयो, इन्टु 22 अपन 7 पाईको मान भयो र आर क्युब भनेको चाहिँ 28 हाम्रो अर्धव्यास थियो, यसैको होल क्युब गर्नुभयो। यसलाई होल क्युब एकैचोटि गरेर एउटा नम्बर लेख्दा पनि हुन्छ, अथवा 28 इन्टु 28 इन्टु 28 इन्टु 22 इन्टु 2 अपन 21 गरेर यो नम्बर चाहिँ निकाल्न सक्नुहुन्छ। यो भयो हाम्रो 2 नम्बरको समतल सतहको क्षेत्रफल, वक्र सतहको क्षेत्रफल, पुरा सतहको क्षेत्रफल र आयतन। त्यसै गरी हाम्रो 3 नम्बरमा अर्को प्रश्न रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ। यो तपाईँहरूको अभ्यासकै प्रश्न हो। यो जति पनि प्रश्नहरू छन् तपाईँहरूले आफ्नो अभ्यासमा भेटाउनुहुन्छ।
अर्धगोलाको ठुलो वृत्तको परिधि 44 सेन्टिमिटर छ भने पुरा सतहको क्षेत्रफल पत्ता लगाउनुहोस् अथवा कति होला भनेर सोधेको छ। अर्धगोलाको ठुलो वृत्तको परिधि 44 सेन्टिमिटर छ भने पुरा सतहको क्षेत्रफल सोधेको छ। भनेपछि एउटा अर्धगोला बनाऊ। हाम्रो यो चाहिँ 3 नम्बरको भयो। अर्धगोला भन्ने बित्तिकै कस्तो भयो चित्र, यो चाहिँ अर्धगोला भयो। यसको यो चाहिँ परिधि, ठुलो वृत्तको परिधि भनेको चाहिँ यो वरिपरिको घेराको लम्बाइ हो। परिधि भनेको चाहिँ के हुन्छ, वृत्तको परिधि भनेको भने चाहिँ हो यही वरिपरिको घेराको लम्बाइ हुन्छ। यो भाग चाहिँ अहिले यता फर्किएको छ, त्यसैले यो यहाँदेखि यहाँसम्मको लम्बाइ चाहिँ दिएको छ, जुन चाहिँ 44 सेन्टिमिटर छ। हामीलाई यो 44 सेन्टिमिटरबाट परिधिको प्रयोग गरेर चाहिँ के गर्नुपर्ने हुन्छ, हामीलाई अर्धव्यास निकाल्नुपर्ने हुन्छ। परिधि दिएको छ 44 सेन्टिमिटर र अर्धगोला यही नै हो र पुरा सतहको क्षेत्रफल TSA चाहिँ हामीलाई निकाल्न भनेको छ। अब दिएको कुराहरू लेख्नुहोस्। परिधि सी बराबर 44 सेन्टिमिटर छ र पुरा सतहको क्षेत्रफल निकाल्न भनेको छ। अर्धगोलाको पुरा सतहको क्षेत्रफल TSA बराबर निकाल्न भनेको छ। अब पहिला के गर्छौँ हामीले, परिधिको सूत्र लगाएर चाहिँ हामीले यसलाई चाहिँ आर निकाल्छौँ। पहिला परिधि सी बराबर सूत्र हुन्छ 2 पाई आर, यो वृत्तको परिधिको सूत्र हो। अब सी दिएको छ 44 दिएको छ बराबर 2 इन्टु पाईको मान 22 अपन 7 र आर भनेको चाहिँ निकाल्न भनेको छ। अब यो क्रस मल्टिप्लाई गरिदिनु, यसको तल 1 राखेर यो 7 इन्टु 7 इन्टु 44 बराबर 1 इन्टु 2 इन्टु 22 गर्दाखेरि चाहिँ 22 दुना 44 इन्टु आर भयो। अनि आर 7 इन्टु 44, यो 44 अगाडि ल्याउनु भयो भने भागमा गयो, 44 बराबर आर भयो। 44ले 44 कटिहाल्यो, त्यसकारण आर बराबर कति आयो, 7 आयो। अब हाम्रो आर आइसकेपछि हामीलाई अब यो वृत्तको सरी अर्धगोलाको पुरा सतहको क्षेत्रफल निकाल्न सजिलो हुन्छ, किनकि आरको मान आइसकेको छ। अर्धगोलाको पुरा सतहको क्षेत्रफल TSA बराबर हाम्रो सूत्र के हुन्छ, अर्धगोलाको पुरा सतहको क्षेत्रफल भनेपछि 3 पाई आर स्क्वायर हुन्छ। अब त्यो 3 पाई आर स्क्वायरमा 3 3 नै भयो, पाईको मान 22 अपन 7 भयो र आर स्क्वायर भनेको चाहिँ 7, हाम्रो 7 चाहिँ केमा दिएको छ, सेन्टिमिटर हो यो, 7 सेन्टिमिटर 7 सिएमको होल स्क्वायर गरिदिनुहोस् बराबर 3 इन्टु 22 इन्टु यो 49 सिएम स्क्वायर भयो अपन तलपट्टि 7 छ। अब यसलाई चाहिँ अब यो 3 into 22 into 49 cm square upon 7 गर्दाखेरि चाहिँ तपाईँहरूको आन्सर आउँछ 462 सिएम स्क्वायर। यो चाहिँ तपाईँहरूको आन्सर भयो। अर्धगोलाको पुरा सतहको क्षेत्रफल निकाल्न भनेको थियो हामीलाई। हामीले परिधि दिएको थियो, परिधिको लम्बाइ दिएको हुनाले परिधिको मद्दतले हामीले चाहिँ यो 2 पाई आर सूत्र लगाएर आर निकाल्यौँ। परिधि 44 दिएको थियो र हाम्रो आर आयो 7 सेन्टिमिटर। यो आर आइसकेपछि चाहिँ तपाईँहरूले पुरा सतहको क्षेत्रफल निकाल्न सक्नुहुन्छ, जसको सूत्र 3 पाई आर स्क्वायर भयो। 3 इन्टु पाईको मान 22 अपन 7 इन्टु आर स्क्वायर भनेको चाहिँ 7 सेन्टिमिटरको स्क्वायर भयो, यो चाहिँ 49 सेन्टिमिटर स्क्वायर भयो। यसलाई होल स्क्वायर खोल्दाखेरि र 3 into 22 into 49 cm square upon 7 गर्दाखेरि चाहिँ 462 सिएम स्क्वायर चाहिँ तपाईँहरूको आन्सर आयो र यो नै तपाईँहरूको अर्धगोलाको पुरा सतहको क्षेत्रफल भयो। त्यसै गरी हामीसँग अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 4। यहाँ हेर्न सक्नुहुन्छ, एउटा गोलाकार वस्तुको आयतन 2304 पाई सिएम क्युब छ भने यसको सतहको क्षेत्रफल कति होला पत्ता लगाउनुहोस् भनेको छ।
यहाँ चाहिँ हामीलाई गोलाकार वस्तुको आयतन चाहिँ दिएको छ 2304 पाई दिएको छ। यहाँ ख्याल गर्नु होला, यो पाई पनि सँगै छ र यसको सतहको क्षेत्रफल पत्ता लगाउन भनेको छ। यो भनेको चाहिँ गोलाकार वस्तुको आयतन चाहिँ दिएको छ, यो भयो गोला। अब यसको चाहिँ आयतन चाहिँ दिएको छ, यो आयतन चाहिँ 2304 पाई सिएम क्युब भनेको छ र यसको चाहिँ वरिपरिको यो जति पनि देखिने भाग छ त्यसको सतहको क्षेत्रफल चाहिँ निकाल्न भनेको छ। भनेपछि पुरा सतहको क्षेत्रफल अथवा सतहको क्षेत्रफल चाहिँ निकाल्न भनेको छ, आयतन चाहिँ दिएको छ। अब हामीले चाहिँ आयतनको मद्दतले हामीले पहिला यसको आर निकाल्नु पर्ने हुन्छ। आर भनेको चाहिँ अर्धव्यास निकाल्नु पर्ने हुन्छ, जुन चाहिँ यो बिचदेखि छेउसम्मको दूरी हो। भनेपछि यो आर हामीलाई चाहियो, यसको आयतन दिएको छ। यसलाई लेख्नुहोस् पहिला, गोलाकार वस्तुको आयतन अर्थात् गोलाको आयतन आयतन भी बराबर कति छ? 2304 पाई सिएम क्युब छ। अब हामीलाई थाहा छ गोलाको आयतन निकाल्ने सूत्र। गोलाको आयतन आयतन भी बराबर के हुन्छ? 4/3 पाई आर क्युब चाहिँ सूत्र हुन्छ। अब यो चाहिँ हामीले यो सूत्र प्रयोग गरेर, यो मान प्रयोग गरेर चाहिँ यो आर को भ्याल्यु निकाल्छौँ। अब यसपछि चाहिँ के गर्ने त भन्दाखेरि यो गोलाको आयतनको मान ल्याएर राखिदिनुहोस् यहाँ। 2304 पाई बराबर 4/3 पाई आर क्युब भयो। अब यहाँ हेर्न सक्नुहुन्छ यो बराबरभन्दा यताको पाई र यताको चाहिँ तपाईहरुले काट्न सक्नुहुन्छ अथवा तपाईहरुले यो र यो गुणान गरिदिनुहोस्। 2304 पाई इन्टु यो तलपट्टिको 3 गएर यता क्रस मल्टिप्लाई भयो, यहाँ तल केही छैन भनेको 1 भयो, इन्टु 3 बराबर यतापट्टि बचेको 4 पाई आर क्युब भयो। अब यो 4 पाईलाई अगाडि लिएर आउनुहोस्, 2304 पाई इन्टु 3, यो अगाडि आउँदा भागमा गयो, 4 पाई बराबर आर क्युब भयो। यो पाईले यो पाई काट्न मिल्छ। अब यो यसलाई र यसलाई गुणान गरेर यो 4ले भाग गर्नुभयो भने चाहिँ तपाईहरुको 1728 बराबर आर क्युब हुन्छ। भनेको चाहिँ यो 2304 इन्टु 3 अपन 4 गर्दाखेरि चाहिँ 1728 हुन्छ। 1728 भनेको चाहिँ 12 को होल क्युब हो, बराबर आर को क्युब भयो। अब यो क्युबले यो क्युब काट्नुभयो भने चाहिँ आर बराबर 12 चाहिँ आउँछ। 12 केमा छ, एकाइ चाहिँ सेन्टिमिटरमा छ, यो सेन्टिमिटर भयो। यो भयो हाम्रो आर। अब यो आर आइसकेपछि आर को मान 12 सेन्टिमिटर आयो। यो चाहिँ अब यो गोलाको अर्धव्यास 12 सेन्टिमिटर भयो। अब अर्धव्यास आइसकेपछि हामीलाई यसको सतहको क्षेत्रफल निकाल्न भनेको छ। त्यसैले गोलाको सतहको क्षेत्रफल गोलाको सतहको क्षेत्रफल के हुन्छ? क्षेत्रफल ए बराबर 4 पाई आर स्क्वायर गरिदिनुहोस्। अब 4 को ठाउँमा 4 भयो, पाईको ठाउँमा चाहिँ पाई नै राख्न सक्नुहुन्छ किनकि हामीलाई पाईमा भोल्युम दिएको छ र आर भनेको चाहिँ 12 सेन्टिमिटर दिएको छ। यसको होल स्क्वायर गर्नुभयो भने चाहिँ तपाईहरुको यो 12 को whole square 4 into pi into 12 को होल स्क्वायर गर्दाखेरि चाहिँ 144 सिएम स्क्वायर हुन्छ र यो गर्दाखेरि चाहिँ तपाईहरुको आन्सर चाहिँ 576 पाई सिएम स्क्वायर चाहिँ यसको आन्सर आउँछ। र यो भयो तपाईहरुको एक थरी आन्सर। र अर्को चाहिँ तपाईहरुले के गर्न सक्नुहुन्छ, पाईको मान राखेर क्यालकुलेट पनि गर्न सक्नुहुन्छ। यसलाई मैले यो साइडमा गरेँ, 4 पाई इन्टु यो गर्नुभयो भने चाहिँ 4 इन्टु पाईको मान 22 अपन 7 इन्टु 144 सिएम स्क्वायर गर्नुभयो भने चाहिँ यो पनि के आउँछ, यसको मान चाहिँ तपाईहरुको 1810.29 सिएम स्क्वायर आउँछ। यो पनि निकाल्न सक्नुहुन्छ। यसलाई म एकचोटि फेरि दोहोऱ्याउँछु। हाम्रो गोलाको आयतन दिएको थियो 2304 पाई सिएम क्युब र गोलाको आयतन निकाल्ने सूत्र हामीले यो आयतनको युज गरेर के गर्यौँ, आरको मान निकाल्यौँ। आरको मान आइसकेपछि चाहिँ गोलाको आयतन 2304 पाई दिएको थियो, बराबर 4/3 पाई आर क्युब भनेको चाहिँ हाम्रो सूत्र थियो गोलाको आयतन निकाल्ने। यो प्रयोग गरेर हामीले चाहिँ यो के गर्यौँ, 2304 पाई बराबर 4/3 थियो, यो थ्रीलाई यता लगेर गुणन गऱ्यौँ क्रस मल्टिप्लाई गर्दाखेरि चाहिँ, अनि 4 पाई आर क्युब चाहिँ यहाँ रह्यो। त्यसपछि 4 पाईलाई अगाडि ल्यायौँ र भाग गऱ्यौँ। यो गर्दाखेरि चाहिँ 1728 आयो। यो 1728 बराबर आर क्युब भयो। 1728 भनेको चाहिँ थ्रीको यो क्युब रुटभित्र 1728लाई राख्नुभयो भने चाहिँ यसको मान 12 आउँछ। 12को होल क्युब भनेको चाहिँ आरको क्युब भयो। आर बराबर चाहिँ यो घाताङ्कलाई काट्यौँ हामीले र 12 सेन्टिमिटर आयो। अब यो 12 सेन्टिमिटरलाई गोलाको सतहको क्षेत्रफल एमा सूत्र यो सूत्रमा राख्नुभयो भने चाहिँ 4 पाई आर स्क्वायर छ। आर स्क्वायर भनेको चाहिँ 12 सेन्टिमिटर स्क्वायर भयो। पाईलाई यत्तिकै राख्न पनि मिल्छ किनकि हाम्रो आयतन चाहिँ पाईमा दिएको थियो, त्यसैले हामीले यो एउटा आन्सर निकाल्न पनि सकिन्छ र पाईको मान राखेर 4 इन्टु 22 अपन 7 इन्टु 144 सिएम स्क्वायर गरेर पनि यो आन्सर पनि निकाल्न सकिन्छ। जुन गर्दा पनि मार्क्स अर्थात् यो आन्सर पनि सही हुन्छ र मार्क्स पनि काटिँदैन, जुन गर्न पनि मिल्छ। र यसरी चाहिँ हामीले क्वेसन नम्बर 4 गरियो। र यसरी चाहिँ हामीले बेलना र गोला भन्ने यो सिलिन्डर एन्ड स्फियर भन्ने च्याप्टरलाई चाहिँ सकाइएको छ। यसमा हामीले धेरै प्रश्नहरू कभर गरेका छौँ र यो भिडियोलाई चाहिँ तपाईँहरूले राम्रोसँग हेर्नुभयो भने चाहिँ यो सबै प्रोसेसहरू बुझ्नुहुन्छ। यसमा चाहिँ फर्मुला इम्पोर्टेन्ट छ, प्रश्न पढ्नु इम्पोर्टेन्ट छ। पहिला प्रश्न पढ्नुहोस्, त्यसपछि सूत्रहरू याद गर्नुहोस्, सूत्रहरूलाई एक ठाउँ लेखेर त्यसको तलपट्टि चाहिँ तपाईँहरूले न्युमेरिकल सल्भ गर्नुभयो भने चाहिँ पक्कै पनि तपाईँहरूले सजिलै निकाल्न सक्नुहुन्छ। र यो च्याप्टर हाम्रो बेलना र गोला भन्ने च्याप्टरमा यति नै। बाई।